हेलो एभ्रिवान, फेरि न्यू भिडियो लिएर आएको छु र यो चाहिँ अर्ग्यानिक नाङ्लो हाम्रो हतुवागढी गाउँपालिका वडा नम्बर 6 मा होमटाङ 3 साबिक 3 मा पाउने अर्ग्यानिक नाङ्लो। तपाईहरुले चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। अर्ग्यानिक नाङ्लो भोजपुरे। र म यस्तै यस्तै भिडियो लिएर आउने कोसिस गर्नेछु, तपाईहरुले हेरिदिनु होला र माया गरिदिनु होला। र दाईहरूले चाहिँ नाम्लो कुङ्लोमा हाल्दै हुनुहुन्छ हैन, हाल्दै हुनुहुन्छ। यस्तो गाह्रो हुन्छ हैन नाङ्लो बनाउनलाई। पहिला बाँस काट्नुपर्छ अनि चिर्नुपर्छ अनि चोया बनाउनु पर्छ अनि चाहिँ फेरि त्यो भुवा निस्किन्छ त्यो चिलाउनु पर्छ अनि फेरि सुरु गर्नुपर्छ। ए झन्झट छ नि कामहरू त म एक दिन सबै लिएर आउनेछु हैन, सुरुदेखि कसरी र कतिको दुःख हुँदैछ भनेर, कसरी चाहिँ नाङ्लो बन्छ भनेर म ल्याउने कोसिस गर्नेछु। र तपाईहरुले मेरो भिडियोलाई एकदम माया गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला गर्नुभएको छैन भने। र भतिजी र बहिनी चाहिँ यता नाङ्लो बुन्दै हुनुहुन्छ, बिट बाँध्दै हुनुहुन्छ। देवाको ठाउँ यो हो, हाम्रो चाहिँ फेरि तल छ हैन। हामी चाहिँ अलिकति ढिलो छौँ केटाउले हैन। यहाँ चेलीहरू चाहिँ एकदम छिटो छ र एकदम छिटो छ र हामी चाहिँ तल छौँ। तर यहाँ म चाहिँ भिडियो बनाउँदैछु हैन। देमाले चाहिँ एका सिङ्गर उठाउँदै हुनुहुन्छ हैन। एकदम छिटो हुनुहुन्छ हाम्रो छोरी चेलीहरू। हामी चाहिँ तल छेम्बामा छौँ र त्यो पनि देखाउने छु। बहिनीहरूले चाहिँ सकेर यहाँ अर्को निकाल्दै हुनुहुन्छ नाङ्लोहरू हैन। एकदमसँगले बुन्दै हुनुहुन्छ र म देखाउन गइरहेको छु हाम्रो भिडियो। हामी चाहिँ यहाँ 3 जना छौँ हैन, जम्मा जम्मी 7 जना छौँ, 8 जना। देवा हुनुहुन्छ, यहाँ भाइ हुनुहुन्छ, अन्त भतिज हुनुहुन्छ हाम्रो। अनि म चाहिँ यतापट्टि छु, म चाहिँ भिडियो बनाउँदैछु हैन। हामी चाहिँ यहाँ गफ गर्दै बुन्दैछौँ। हामी चाहिँ एकदमसँगले हैन मजाले भाइले चाहिँ के भन्नु सुथारीले खोज्दै हुनुहुन्छ हैन, मजाले लाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। र सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। भतिजले चाहिँ बन डोरी चोया तान्दै हुनुहुन्छ बिट। गफ गर्दै हामी चाहिँ हाम्रो गाउँ चाहिँ यही यस्तो छ हैन। के कस्तो छ प्रतिक्रिया दिनु होला। त चाहिँ त्यो यो बाटो चाहिँ अहिले चाहिँ एक्सकाभेटरले खन्दै हुनुहुन्छ। यो चाहिँ चाइना पुग्ने बाटो हो। अनि हामी चाहिँ रात परिसकेको छौँ। हामी चाहिँ सकेको होइन, सक्यो भन्नाले रात परेर केटालाई चाहिँ बेला भएर हामी छुटेको र हामी चाहिँ देवालाई चाहिँ बुन्दै हुनुहुन्छ। हामी चाहिँ जम।